लेखा प्रणालीका प्रकारहरू। लेखा प्रणालीका प्रकारहरू निम्नअनुसार उल्लेख गरिएको छ। क एकहोरो लेखा प्रणाली। आर्थिक कारोबारको एक पक्षलाई मात्र प्रभाव रहने गरी राखिने लेखालाई एकहोरो लेखा प्रणाली भनिन्छ। यसमा व्यक्तिगत खाताहरूको मात्र लेखा राखिन्छ। ख दोहोरो लेखा प्रणाली। आर्थिक कारोबारलाई डेबिट र क्रेडिट महलमा राख्ने कार्यलाई दोहोरो लेखा प्रणाली भनिन्छ। आर्थिक कारोबारमा संलग्न दुवै पक्षको अवस्था देखिने गरी राखिने लेखा प्रणाली नै दोहोरो लेखा प्रणाली हो। आर्थिक कारोबार गर्दा दुवै पक्ष बराबर प्रभावित हुन्छ। यसरी दुवै पक्ष बराबर प्रभावित हुने हुँदा डेबिट र क्रेडिट बराबर हुन्छ। यसमा प्राप्त गर्ने पक्ष डेबिट र गुमाउने पक्ष चाहिँ क्रेडिट हुन्छ। यसरी डेबिट र क्रेडिट राख्ने प्रणाली दोहोरो लेखा प्रणाली हो। यसका जन्मदाता इटालीका लुका फ्यासियोलो हुन्। लुका फ्यासियोलो हो। सन् 1494मा हुन् इटालीका। अनि हाल विश्वभरि नै दोहोरो लेखा प्रणाली प्रयोग हुँदै आएको छ। नेपालमा पनि आर्थिक वर्ष 2018-19 देखि नयाँ श्रेष्ठ प्रणालीको रूपमा यो प्रणाली लागू गरिएको हो अथवा लागू गरिएको छ। लेखा परीक्षणको ऐतिहासिक विकासक्रम। लगानी र प्रतिफलको तुलना गरी आलोचना सहित सुझाव उपलब्ध गराउने कार्य नै लेखा परीक्षण हो। लेखाको जाँच, विश्लेषण, समीक्षा, छानबिन, निरीक्षण, तुलना, पुनरावलोकन, मूल्याङ्कन, गणना र प्रतिवेदन गर्ने नै कार्य लेखा परीक्षण हो। लेखा परीक्षण ऐन 2048 अनुसार लेखा भन्नाले कारोबार भएको व्यवहार देखिने गरी प्रचलित कानुन बमोजिम राखिने अभिलेख, खाता, किताब आदि र सो कारोबारलाई प्रमाणित गर्ने अन्य कारोबार समेतलाई जनाउँछ। परीक्षण भन्नाले लेखाको जाँच, त्यसको आधारमा गरिने मूल्याङ्कन र विश्लेषण समेतलाई जनाउँछ। अनि विकासक्रम। लेखा परीक्षण कडाइका साथ सम्पन्न गर्न सनद सवाल जारी गर्न सनद जारी गर्ने श्री 5 चन्द्र शमशेर 1973 बियास हुन्। त्यसैगरी कुमारी चोक अड्डाको स्थापना विक्रम सम्वत 1828 वैशाख 6 गते राजा पृथ्वीनारायण शाहबाट भएपछि नेपालमा लेखा परीक्षण गर्ने लेखा व्यवस्थापन सुरु भएको हो। कुमारी चोक अड्डालाई बही बुझ्ने अड्डामा परिणत गरी राज्यको आय व्ययको हिसाब जाँच्न लगाउने राजा पृथ्वीनारायण शाह हुन्। नेपालमा कार्यमूलक लेखा परीक्षणको थालनी विक्रम सम्वत 2032 देखि भएको हो। नेपालमा श्रेष्ठ राख्न लाल ढड्डा विक्रम सम्वत 2071 तथा मोड ढड्डा चाहिँ विक्रम सम्वत 2079 देखि प्रयोगमा आएका हुन्। त्यसैगरी कुमारी चोक अड्डाले हाल पुराना कागजात सुरक्षित राख्ने तथा आवश्यकता अनुसार धुल्याउँदै जाने कार्य गर्दछ। नेपालमा लेखा परीक्षण गर्ने प्रथम निकाय कुमारी चोक अड्डा राजा पृथ्वीनारायण शाहको पालादेखि हालसम्म अस्तित्वमा रहेको छ। श्री 5 जङ्गबहादुर राणाले विक्रम सम्वत 1903मा कुमारी चोक अड्डालाई मुक्तियार अन्तर्गत राखी सबै अड्डाहरूको आय व्ययको हिसाब फरक फरक गर्नुपर्ने व्यवस्था गरेका थिए। सुरुमा लेखा राख्ने तथा लेखा परीक्षण दुवै गर्ने अड्डाको रूपमा रहेको कुमारी चोक अड्डा 2027 श्रावण 1 गतेदेखि कुमारी चोक गोसवारा तहबिलमा परिणत भई पुराना कागजात सुरक्षित राख्ने एवं नियमअनुसार धुल्याउने कार्य मात्र गर्दै आएको छ। पहिलो पटक महालेखा परीक्षकको नियुक्ति सन् 2016 असार 16 गते भएको हो। नेपालको वैधानिक कानुन 2004 ले लेखा परीक्षण गर्ने संवैधानिक पदको रूपमा प्रधान जाँचकी पदको व्यवस्थापन गरेको थियो। नेपालमा आन्तरिक लेखा परीक्षण गर्ने कार्य विक्रम सम्वत 2018 देखि सुरु भएको हो। मलेपाले महालेखा परीक्षणको परीक्षणको विभागले सर्वप्रथम लेखा परीक्षण गर्न सुरु गरेको तत्कालीन अञ्चल बागमती हो। लेखा परीक्षण ऐन 2048 को प्रकाशन लालमोहर मिति 2048 7 महिना 2 मा भएको हो। लेखा परीक्षण ऐन 2028 मा 13 वटा दफाहरू रहेका छन्। नेपालको पहिलो लेखा परीक्षण ऐन 2018 को हो। नेपालमा विनियोजनतर्फ नयाँ श्रेष्ठ प्रणाली 2018 सालदेखि लागू भएको हो। नेपालमा एकजना मात्र महालेखा परीक्षक रहने संवैधानिक व्यवस्था छ। महालेखा परीक्षकको पदावधि नियुक्ति भएको मितिले 6 वर्ष हुन्छ। नेपालमा लेखा परीक्षणका चुनौती: बेरुजोलाई नियन्त्रण गर्नु, पेसागत दक्षतामा अभिवृद्धि गर्नु, लेखा परीक्षणमा सुधार गर्नु, स्वतन्त्र भएर लेखा परीक्षण गर्नु, लेखा परीक्षणको प्रतिवेदन कार्यान्वयनमा ल्याउनु, लेखा परीक्षणलाई निष्पक्ष बनाउनु। लेखा परीक्षण सम्बन्धी सुझावहरू। नियमित रूपमा लेखा परीक्षण गराउनु पर्छ। आन्तरिक र बाहिरी लेखा परीक्षण दुवैलाई जोड दिनुपर्छ। लेखा परीक्षणको प्रतिवेदनलाई कार्यान्वयनमा ल्याउनुपर्छ। लेखा परीक्षकहरूलाई तालिम दिनुपर्छ। दोहोरो लेखा प्रणालीका फाइदाहरू। कुनै पनि कारोबार गर्दा उक्त कारोबारले दुई पक्षलाई प्रमाणित गर्दछ। यसरी कारोबारले पार्ने दोहोरो प्रभावको लेखा राख्ने प्रणालीलाई दोहोरो लेखा प्रणाली भनिन्छ। दोहोरो लेखा प्रणाली प्राप्त गर्ने पक्ष डेबिट हुन्छ भने गुमाउने पक्ष क्रेडिट हुन्छ। दुवै पक्ष बराबर प्रभावित हुने हुँदा डेबिट क्रेडिट मौजात बराबर हुन्छ। दोहोरो लेखा प्रणाली 14औं शताब्दीमा इटालीमा प्रतिपादन गरिएको पद्धति हो। दोहोरो लेखा प्रणालीका फाइदाहरू। निश्चित अवधिको नाफा नोक्सान थाहा पाउन सहयोग गर्छ। सन्तुलन परीक्षण गर्न सजिलो हुन्छ। आन्तरिक नियन्त्रण तथा लेखा परीक्षण गर्न सजिलो हुन्छ। योजना, नीति तथा बजेट निर्माणमा मद्दत गर्छ। त्रुटि पत्ता लगाउन सजिलो हुने हुँदा प्रतिवेदन भरपर्दो हुन्छ। दोहोरो लेखा प्रणालीका विशेषताहरू। डेबिट र क्रेडिटमा देखिने गरी लेखा तयार गरिन्छ। डेबिट र क्रेडिट पक्ष दुवैको रकम बराबर हुनुपर्छ। अनि वैज्ञानिक र पूर्ण लेखा प्रणाली हो। परिवर्तन उन्मुख प्रणाली हो। लेखा परीक्षण गर्न सरल हुन्छ। सबै खाताहरूमा अभिलेख राख्न सकिन्छ। दोहोरो लेखा प्रणालीको फाइदाहरू। परीक्षण गर्न सजिलो हुन्छ। निश्चित अवधिको नाफा नोक्सान पत्ता लगाउन सकिन्छ। लेखा परीक्षण गर्न सजिलो हुन्छ। बजेट निर्माणमा सहयोग पुर्याउँछ। योजनाको नीति निर्माणमा सहयोग पुर्याउँछ। सजिलैसँग त्रुटि पत्ता लगाउन सकिन्छ। प्रतिवेदन भरपर्दो हुन्छ। अङ्कगणितको शुद्धताको पहिचानमा सहज हुन्छ। प्रत्येक कारोबारको पूर्ण लेखा राख्न सकिन्छ। सरकारी लेखा सरकारी कारोबार भएको देखिने गरी प्रचलित कानुन बमोजिम राखिने अभिलेख, खाता, किताब वा प्रमाणलाई सरकारी लेखा भनिन्छ। सरकारी कार्यालयहरूको आर्थिक कारोबारहरूको अभिलेख राख्ने, विश्लेषण गर्ने, सारांश निकाल्ने र प्रतिवेदन गर्ने कार्यलाई सरकारी लेखा भनिन्छ। बजेटले दिएको रकमको निष्कासन खर्च, राजस्व सङ्कलन, सञ्चय तथा कुन योजनामा कति निकासा भयो, के कति बाँकी रहन गयो, सोको विभिन्न रेकर्डमा तयार उतार गरी विभिन्न प्रतिवेदनद्वारा चालु वर्षको मूल्याङ्कन आगामी वर्षका बजेट तर्जुमा गरी ऐन कानुनको परिधिभित्र रही सरकारी स्तरमा राखिने लेखालाई नै सरकारी लेखा भनिन्छ। सरकार विभिन्न निकायबाट हुने आर्थिक कारोबारहरूको यथार्थ वितरण राख्नु, सोको प्रतिवेदन तयार गरी पेश गर्न लेखा सम्बन्धी प्रचलित नियमको पालना गरी सरकारी आर्थिक कार्यप्रणालीलाई चुस्त दुरुस्त बनाउने कार्यविधिलाई नै सरकारी लेखा परीक्षण भनिन्छ। सरकारको आय व्यय अन्य कारोबारको अभिलेख राख्ने र प्रतिवेदन गर्ने कार्यलाई सरकारी लेखा परीक्षण भनिन्छ। विक्रम सम्वत 2018 चैत्र 2 गतेदेखि दोहोरो श्रेष्ठ प्रणालीमा आधारित नयाँ श्रेष्ठ प्रणालीलाई नेपाल सरकारले लेखा प्रणालीका रूपमा अवलम्बन गर्दै आएको छ।